ग्रह र त्यसको मित्र ग्रह, शत्रु ग्रह र समग्रहको बारेमा बुझ्नुपर्ने हुन्छ। यसमा चाहिँ ग्रहको मित्र ग्रह, शत्रु ग्रह र समग्रहको बारेमा दिएछ। अब सूर्यको चाहिँ चन्द्रमा, मङ्गल र बृहस्पति यो तिनटै देव ग्रहपट्टिको ग्रहहरू हुन्। यिनीहरू तिनटै एक आपसमा मित्र हुने गर्छन्। अब सूर्यको शत्रु भनेको शुक्र र शनि, दानव पक्षको ग्रहहरू चाहिँ सूर्यको शत्रु भए। अब सममा चाहिँ बुध चाहिँ दुवै पक्ष हुने भएर यसको चाहिँ समग्रह, यो न मित्र हुन्छ न शत्रु हुन्छ, यो चाहिँ तटस्थ हुने भयो। त्यसै गरी चन्द्रमा चाहिँ तपाईको सूर्य र बुध चन्द्रमाको मित्र ग्रह हो। चन्द्रमाले चाहिँ कुनै ग्रहलाई पनि आफ्नो शत्रु मान्दैन, त्यो भएर चन्द्रमाको चाहिँ सूर्य र बुध मित्र हुन्छ, कोही पनि शत्रु हुँदैन, बाँकी सबै ग्रहहरू चन्द्रमाको समग्रह। त्यसै गरी मङ्गलको चाहिँ सूर्य, चन्द्रमा र बृहस्पति मित्र हुने भए, बुध मङ्गलको शत्रु र शुक्र र शनि चाहिँ यसको समग्रह हुने भए। त्यसै गरी बुधको सूर्य र शुक्र बुधको मित्र हुने भए, चन्द्रमा शत्रु हुने भयो। त्यसै गरी बुधको समग्रह भनेको मङ्गल, बृहस्पति र शनि हो। तपाईहरुले अर्को के बुझ्न पर्ने हुन्छ भने बृहस्पति ग्रहलाई चाहिँ कुनै ग्रहले पनि शत्रु मान्दैनन्। अब देव ग्रहहरूले त्यसलाई मित्र मान्छन् र अरूले सम मान्छन्, शत्रु मान्दैनन्। बृहस्पतिको सूर्य, चन्द्रमा र मङ्गल मित्र ग्रह हो, शुक्र र अर्को बुधलाई चाहिँ यसले शत्रु मान्छ, शनि चाहिँ यसको समग्रह हो। त्यसै गरी शुक्रको शनि र बुध मित्र हुन् भने सूर्य र चन्द्रमा शत्रु हुन्। अर्को शनिको चाहिँ शुक्र र बुध मित्र ग्रह हुन्, सूर्य, चन्द्रमा, मङ्गल शत्रु हो, बृहस्पति चाहिँ समग्रह हो। त्यसै गरी राहुको शनि, बुध, शुक्र चाहिँ मित्र हुन्छ भने सूर्य, चन्द्रमा, मङ्गल चाहिँ शत्रु हुन्छ। केतुको मङ्गल, शुक्र र शनि मित्र हुन्छन् र सूर्य र चन्द्रमा यसको शत्रु हुन्छन्।